कर्णालीमा दुई मन्त्रीले राजीनामा दिने। अक्सिजन अभावमा जुनसुकै बेला पनि अकल्पनीय घटना हुन सक्छ नर्विक अस्पताल। स्वास्थ्य संकटकाल घोषणा गरेर अतिरिक्त बजेट दिन नगरपालिका संघको माग। नेपाल पठाउन खाडीमा रहेका नेपालीले खरिद गरे 600 अक्सिजन सिलिन्डर। नेपाल भ्रमण नगर्न आफ्ना नागरिकलाई अमेरिकाको सुझाव। भैरहवाको युनिभर्सल अस्पतालले भन्यो 4 बजेबाट अक्सिजन दिन सक्दैनौँ। पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा नयाँ सरकार बनाऊ डाक्टर बाबुराम भट्टराई। अक्सिजन कम भएपछि थप बिरामी भर्ना नगर्ने ग्रान्डी अस्पतालको घोषणा। भक्तपुर अस्पतालमा सकियो अक्सिजन, बेडमा छटपटाउँदै बिरामी। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने काङ्ग्रेसको निर्णय। काठमाडौँका सरकारी अस्पतालमा कोभिडका बिरामी मात्र उपचार गरिने। भारतीय नेता भन्छन् भारतको रोजाई केपी ओली। उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। स्वास्थ्य संकटकाल वा बन्दाबन्दी आवश्यक छ स्वास्थ्य मन्त्री। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले आज गरेको भर्चुअल पत्रकार सम्मेलनमा उनले कोभिड-19 को रोकथाम अहिलेको चालिएको कदम पर्याप्त नहुने भएकाले स्वास्थ्य संकटकाल वा बन्दाबन्दी आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सो सम्बन्धमा सामूहिक निर्णय आवश्यक हुन्छ। उहाँले अहिलेको अवस्थामा दोस्रो लहरको संक्रमण यही गतिमा बढे सरकारसँग भएका सघन उपचार कक्ष, हाई डिपेन्डेन्सी युनिट र भेन्टिलेटर थेग्न नसक्ने चेतावनी दिए। उनले महामारी क्रमशः उकालो लागिरहेकाले सबैलाई सचेत रहन आग्रह गर्दै मुलुकमा अहिले अक्सिजन ग्यासको अभाव रहेकाले कालाबजारी नगर्न अनुरोध गरे। मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्धको खोपका सम्बन्धमा नबुझी जताभावी नबोल्न आग्रह गरे। खोप खरिदमा सरकारले कसैलाई पनि कमिसन दिएको छैन उनले भने। सरकारले प्रत्यक्ष खोप उत्पादन कम्पनीसँग $4 खरिद गरेको हो। उनले कोभिसिल्ड खोप उत्पादन कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियामा आग लागि र भारतमा संक्रमण फैलिएकाले नेपालले खरिद गरेको 10 लाख मात्र खोप नआएको स्पष्ट गरे। भारतमा पनि संक्रमण बढेर निर्यात गर्न दिएको छैन उनले भने। भारतले निर्यातका लागि अनुमति दिएपछि नेपालमा खरिद गरिएको 10 लाख मात्र खोप आउँछ। नेपाल पठाउन खाडीमा रहेका नेपालीले खरिद गरे 600 अक्सिजन सिलिन्डर। नेपालको कोभिड महामारी सघाउन मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूले 600 थान अक्सिजन सिलिन्डर खरिद गरेका छन्। प्रति सिलिन्डर 40 लिटर अक्सिजन अट्ने 600 थान सिलिन्डर खरिद प्रक्रिया सकिएको ओमनस्थित गैर आवासीय नेपाली सोसियल क्लब NRN का अध्यक्ष विकल झाले जानकारी दिए। खाडी मुलुकका सबै नेपालीको स्वतस्फूर्त आर्थिक सहयोग हुने गरी सिलिन्डर खरिद सकिएको र आइतबारसम्म नेपाल पठाउने गरी तयारी गरिरहेको झाले जानकारी दिए। 600 थान अक्सिजन सिलिन्डर खरिद भइसकेको छ। जति सक्दो छिटो नेपाल पठाउने गरी हामी अहिले लजिस्टिकको पार्टमा काम गर्दैछौँ, झाले ओमनबाट भने। अक्सिजन सिलिन्डर नेपाल पठाउनका लागि मस्कटस्थित दूतावाससँग समन्वय गरिरहेको पनि उनले बताए। ढिलोमा आइतबारसम्म सिलिन्डर नेपाल पुर्याउने गरी काम भइरहेको उनले सुनाए। अक्सिजन सिलिन्डरको लागत झन्डै 75 लाख नेपाली रुपैयाँ बराबर हुने झाले जानकारी दिए। गैर आवासीय नेपाली संघ NRN को अन्तर्राष्ट्रिय समन्वय समितिले नेपाल सिलिन्डर पठाउन आर्थिक स्रोतको कमी हुन नदिने बताए पनि सिलिन्डरको रकम सकेसम्म खाडीमा रहेका NRN मार्फत नै तिर्ने गरी काम अघि बढाएको उनले बताए। अर्को खबर रहेको छ, अमेरिकाले नेपाललाई भ्रमण गर्न नहुने मुलुकको सूचीमा राखेको छ। अमेरिकाको विदेश मन्त्रालयले नेपालमा कोरोना महामारी अत्याधिक बढिरहेको भन्दै नेपाल भ्रमण गर्न नहुने मुलुकमा राखेको हो। यो सँगै अमेरिकाले नेपालमा भएका सबै आफ्ना नागरिकहरूलाई लाने जनाएको छ। उसले विमान चार्टर गरेर लैजाने तयारी पनि गरेको छ।
जसका लागि नेपालस्थित अमेरिकी दूतावासले स्वदेश फर्कन चाहने अमेरिकीहरूले नामवाली दर्ता गराउने तयारी पनि गरेको छ। तर आफ्ना नागरिक लैजान भन्दै अमेरिकी दूतावासले गरेको प्रस्तावमा नेपाल सरकारले कुनै प्रतिक्रिया नदिएको जनाएको छ। भक्तपुर अस्पतालमा सकियो अक्सिजन, भर्ना भएका बिरामीलाई बचाउन र नयाँ बिरामी भर्ना गर्न कठिन। अक्सिजन नभएकै कारण जिल्लाका अधिकांश अस्पतालले कोभिड-19का बिरामी भर्ना लिन छाडेका छन् भने भक्तपुर अस्पताल र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा भर्ना भएका बिरामीलाई बचाउन पनि मुस्किल परेको हो। जिल्लावासीका एउटै आधार बनेको भक्तपुर अस्पतालमा मंगलबार साँझदेखि नै अक्सिजन सकिँदा निकै समस्या परेको छ। अक्सिजनका लागि 24 घण्टा अघिदेखि नै अस्पतालका मेडिकल सुपेरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमदेखि अस्पताल प्रशासनसम्म भौतारिरहँदा पनि अक्सिजन पाउन सकेनन्। मेसु डाक्टर गौतमले अक्सिजन कम्पनीदेखि सीसीएमसी, स्वास्थ्य मन्त्रालय, प्रदेश मन्त्रालयसम्मलाई दिनभर हार गुहार गर्दा पनि अक्सिजन नआएपछि समस्या परेको बताइन्। सगरमाथा अक्सिजन कम्पनीबाट विगतमा अक्सिजन ल्याउने गरेको भक्तपुर अस्पतालले त्यहाँबाट पनि अक्सिजन पाउन छाडेपछि जनकपुरदेखि अक्सिजन ल्याउन सुरु गरेको थियो। तर जनकपुरबाट पनि अक्सिजन सहज रूपमा आउन छाडेको र टाढाबाट ल्याउँदा कम्तीमा 2 दिन लाग्ने हुँदा अक्सिजन अभावले अस्पताल भर्ना भएका कोभिडका बिरामीको ज्यान नै जोखिममा परेको छ। भारतीय जनता पार्टी भाजपाका नेता भन्छन् भारतको रोजाई केपी शर्मा ओली। नेपालमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेका बेला भाजपा नेताले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका स्वामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्ने दावी समेत गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाइ थिए, प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका लागि जसपासँग नेकपा एमालेको असन्तुष्टि पक्षको सहयोग खोज्ने भएको छ। काङ्ग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समयसीमाभित्र दुई वा दुईभन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिङ्गो जसपाका साथै एमालेको असन्तुष्टि समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनका अनुसार माओवादी केन्द्र काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत छ भने जसपाका अध्यक्ष उपेन्द्र यादव पनि तयार छन्। डाक्टर महतले भने, समग्रमा जसपा एकजुट भएर यो अभियानमा सामेल होस् भन्ने चाहन्छौँ, त्यसका लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ। तीन दल एक ठाउँमा आए स्वत बहुमत पुग्ने र त्यसो नभए अरू तरिका पनि रहेको उनले बताए। एमाले भित्र पनि असन्तुष्टि रहेको र माधव कुमार नेपाल समूह मतदानमा सहभागी नभएको भन्दै उनले भने, एमाले भित्र पनि असन्तुष्टि छ, उहाँहरू पनि केही निर्णयमा पुग्न सक्नुहुन्छ। निषेधाज्ञाको बेला नेपाल आउँदै हुनुहुन्छ भने यी 13 नाकाबाट मात्र आउन पाइनेछ। सरकारले भारतबाट नेपाल आउन चाहनेहरूका लागि देशभरका 13वटा नाका खुला गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि यसअघि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिएकोमा घर फर्कन चाहने नेपालीहरूको सहजताका लागि यी नाकाहरू खुला गरिएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले ट्विटर मार्फत जानकारी दिएका छन्। अहिले देशभर 58 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। यसमध्ये भारतसँग जोडिएका अधिकांश जिल्लामा पूर्ण निषेधाज्ञा जारी रहेकाले ती जिल्लामा रहेका अन्तर्राष्ट्रिय सीमानाका समेत बन्द थिए। सीसीएमसीको सिफारिसमा मन्त्री परिषदले गरेको निर्णयसँगै ती सीमानाका खुला रहनेछन्। गत बिहिबार मध्यरातिदेखि चार्टर र उद्धार उडान बाहेक सबै अन्तर्राष्ट्रिय उडान समेत बन्द छन्। तर अहिले साताको 2 दिन राष्ट्रिय ध्वजावाहक विमानले नेपाल भारत उडान भन्दै आएको छ। यो नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अन्तर्गत जारी राखिएको सेवा हो। नियमित उडान नहुँदा अध्ययन, उपचार र व्यापारका लागि आउजाउ गर्न सहज होस् भनेर गत वर्ष नेपाल र भारतबीच एयर बबल सम्झौता भएको थियो। यो उडानमा नेपाल र भारतका नागरिकले मात्र यात्रा गर्न पाउनेछन्।
जेठ 2 देखि चिनिया खोप सञ्चालन गर्ने तयारी। काठमाडौँमा कोभिड-19 विरुद्धको दोस्रो चरणको चिनिया खोप सञ्चालन गर्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि खोप लगाउने तयारी गरेको हो। जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उनका अनुसार काठमाडौँ उपत्यकामा एन्टी कोभिड भ्याक्सिनको दोस्रो चरणको खोप सञ्चालनका सम्बन्धमा सबै वडा कार्यालयमा एक हप्ताका लागि निश्चित समय तोकी कुपन वितरण गरी भिडभाड हुन नदिने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको हो। खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सुरक्षाको व्यवस्था भने जिल्ला प्रशासन कार्यालयले मिलाउने उनले बताए।